च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले फागुन 26 गते काठमाडौँमा हुने बलिउड सुपरस्टार सलमान खानको कार्यक्रम बिथोल्ने चेतावनी दिएको छ। नेकपाको भातृ संगठन अखिल नेपाल जनसांस्कृतिक महासंघका महासचिव खेम थपलियाले विज्ञप्ति जारी गरेर फागुन 26 गते काठमाडौँको सैनिक मञ्चमा भारतीय कलाकार ल्याएर गर्न लागि कार्यक्रम रोक्न आग्रह गरेका हुन्। Bollywood superstar Dabangg the tour नामक सांस्कृतिक कार्यक्रम फागुन 26 गते हुँदैछ। यही फागुन 26 गते नेपालको राजधानी काठमाडौँमा अवस्थित सैनिक मञ्चलाई समेत प्रयोग गरेर भारतीय कलाकार ल्याई कार्यक्रम आयोजना गर्न लागि प्रति अखिल नेपाल जनसांस्कृतिक महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालमाथि भारतीय राजनीतिक मात्र होइन सांस्कृतिक अतिक्रमण समेत तीव्र पारिएको छ। नेपालीहरू राष्ट्रियताप्रति कतिको संवेदनशील छन् भनेर जाँच्ने भित्री उद्देश्य भारतीय कलाकार काठमाडौँमा उतार्ने विशेष योजना अन्तर्गत हुन लागेको Bollywood superstar Dabangg the tour नामक योजना अन्तर्गतको सांस्कृतिक कार्यक्रम तत्काल खारेज गर्न माग गर्दछौं। नेपालमा बिङ ह्युमनको नामबाट सामानहरू बिक्री गर्दै भारतीय जनताको लागि सहयोग गर्दै आएका नायक खान नेपाली जनताका लागि समेत प्रिय पात्र हुन्। विज्ञप्तिमा भनिएको छ, कलाको हिसाबले उनी निकै लोकप्रिय छन्, तर त्यसो भन्दैमा हाम्रो राष्ट्रियताको रक्षा र सम्वर्धनका लागि उनीसँगै आउने सांस्कृतिक अतिक्रमण स्वीकार्य छैन। सलमान खान कलाकारको हिसाबमा नेपाल आउनमा कुनै अवरोधको नीति नरहेको भन्दै महासचिव थपलियाले भनेका छन्, रक्सी मदिराका प्रवर्धनको लागि नेपाल आउने प्रति व्यक्ति 20,000 रुपियाँको टिकट काट्ने कार्य नेपाली अर्थतन्त्रलाई समेत धराशायी बनाउने निश्चित छ। त्यसैले ओडिसी इन्टरटेनमेन्टको आयोजनामा हुन लागेको उक्त कार्यक्रम तत्काल रोक्न हामी सरकारवाला सबैलाई विनम्र अनुरोध गर्दछौं। सलमान खान आफ्ना केही भारतीय कलाकारहरूका साथमा रक्सीको प्रमोसनका लागि नेपाल आउँदा नेपाली जनता खुसी नरहेको दावी गरिएको छ। सलमान खान सहित भारतीय कलाकारको नेपालमा हुने भनिएको कार्यक्रम रोक्न अनिवार्य छ। विज्ञप्तिमा भनिएको छ, रक्सीको प्रमोसनका लागि दशौं हजारको टिकट बेचेर कार्यक्रम गर्ने कुरा हामीलाई सर्वथा अमान्य छ। कार्यक्रममा रक्सीको टी-सर्ट लगाएर टुडी खेलमा नेपाली जनतालाई उफार्ने दुष्प्रयास भइरहेको प्रति हाम्रो गम्भीर आपत्ति समेत रहेको छ। हाम्रो संगठन भारतीयहरूको यस प्रकारको गलत नियत तथा नीतिको तीव्र विरोध र भर्त्सना गर्दछ, थपलियाले भनेका छन्। अन्य सहयोगी एजेन्सीलाई कुनै पनि सहयोग नगर्न हामी यसै विज्ञप्ति मार्फत सबैलाई आग्रह गर्न चाहन्छौँ। महासंघका महासचिव थपलियाले चेतावनीपूर्ण भाषामा भनेका छन्, जबरजस्ती गर्न खोजे अन्यथा रूपमा लिए त्यसबाट उत्पन्न हुने आइपर्ने परिस्थितिको जिम्मेवार सम्बन्धित पक्ष नै हुनुपर्ने कुरा पनि हामी यसै प्रेस विज्ञप्तिद्वारा स्पष्ट पार्न चाहन्छौँ। केही रक्सीको प्रचार प्रसारका लागि टुडी खेलमा अभिनेता सलमान खान सहितका कलाकारले विशेष कार्यक्रम र प्रस्तुति गर्दैछन्। सो कार्यक्रमको प्रचार प्रसार र महँगोमा टिकट बिक्री भइरहेका बेला नेकपाले कार्यक्रम बिथोल्ने चेतावनी दिएको हो। निर्वाचनका बेला बम विस्फोटनका गतिविधि गरेर भने नेकपा प्रशासनको नजरमा छ। अब भने प्रेस विज्ञप्ति सर हामी यहाँ तपाईमाझ वाचन गर्न चाहन्छौँ। नेपालको राजनीतिक परिस्थिति यतिखेर गम्भीर मोडमा उभिएको छ। अत्यास लाग्दो नेपाली राजनीतिले जीवनका अनगिन्ती क्षेत्रमा पनि गम्भीर असर पुर्याएकै छ, तर पनि जनताका लेखक कलाकारहरू आफ्ना विचारधारात्मक क्षेत्रमा अहोरात्र खटिरहेका छन्। नेपालमाथि बढ्दो विदेशी संस्कृतिको अतिक्रमण रोक्न राष्ट्रभक्त जनसंस्कृति प्रेमीहरू एकजुट हुनुपर्ने समय आएको छ। लामो समयदेखि नेपालमा पश्चिम तथा दक्षिण क्षेत्रबाट भइरहेको राजनीतिक अतिक्रमणका साथै समय समय सांस्कृतिक अतिक्रमण हुँदा आम सर्वसाधारणले त्यसलाई डटेर विरोध गरेको र आवश्यक पर्दा सडकमा आएर बलिदान दिएको समेत विगतको इतिहासले देखाउँछ, इतिहास जीवितै छ। यसै सन्दर्भमा यही फागुन 26 गते नेपालको राजधानी काठमाडौँमा अवस्थित सैनिक मञ्चलाई समेत प्रयोग गरेर भारतीय कलाकारलाई कार्यक्रम आयोजना गर्न लागि प्रति अखिल नेपाल जनसांस्कृतिक महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। नेपालमाथि भारतीय राजनीतिक मात्रै होइन सांस्कृतिक अतिक्रमण समेत तीव्र पारिएको छ। नेपालीहरू राष्ट्रियताप्रति कतिको संवेदनशील छन् भनेर जाँच्ने भित्री उद्देश्य भारतीय कलाकार काठमाडौँमा उतार्ने विशेष योजना अन्तर्गत हुन लागेको Bollywood superstar Dabangg the tour नामक योजना अन्तर्गतको सांस्कृतिक कार्यक्रम तत्काल खारेज गर्न माग गर्दछौं। नेपालमा बिङ ह्युमनको नामबाट सामानहरू बिक्री गर्दै भारतीय जनताको लागि सहयोग गर्दै आएका नायक खान नेपाली जनताका लागि समेत प्रिय पात्र हुन्। कलाको हिसाबले उनी निकै लोकप्रिय छन्, तर त्यसो भन्दैमा हाम्रो राष्ट्रियताको रक्षा र सम्वर्धनका लागि उनीसँगै आउने सांस्कृतिक अतिक्रमण स्वीकार्य छैन। उनी कलाकारको हिसाबमा नेपाल आऊ जाउमा कुनै अवरोधको नीति नरहेको, तर रक्सी मदिराका प्रवर्धनको लागि नेपाल आउने प्रति व्यक्ति 20,000 रुपियाँको टिकट काट्ने कार्य नेपाली अर्थतन्त्रलाई समेत धाराशायी बनाउने निश्चित छ। त्यसैले ओडिसी इन्टरटेनमेन्टको आयोजनामा हुन लागेको उक्त कार्यक्रम तत्काल रोक्न हामी सरकारवाला सबैलाई हाम्रो विनम्र आग्रह छ। यति बेला उनै भारतीय कलाकार सलमान आफ्ना केही भारतीय कलाकारहरूका साथमा रक्सीको प्रमोसनका लागि नेपाल आउँदा जनता खुसी हुने कुरै छैन। विनाशकारी भूकम्पले सिंगो राष्ट्र पीडा र शोकमा डुबेका बेला दुई शब्द सहानुभूति व्यक्त नगर्ने कलाकार खानका लागि हामी नेपालीबाट करोडौं रकम खर्चाउनु राष्ट्रघात त हुँदै हो। नेपाली कला र कलाकार माथिको ठूलो अपमान पनि हो। नेपालको स्वाभिमानको रक्षार्थ पनि सलमान खान सहित भारतीय कलाकारको नेपालमा हुने भनिएको कार्यक्रम रोक्न अनिवार्य छ। रक्सीको प्रमोसनका लागि दशौं हजारको टिकट बेचेर कार्यक्रम गर्ने कुरा हामीलाई सर्वथा अमान्य छ। नेपाली कलाकारहरूलाई उपेक्षा गरेर विदेशीलाई करोडौं तिरेर राजधानीको मुटुमा नचलाउने कुरा झन् अमान्य छ। हामीलाई यो कुरा पनि थाहा छ कि कलाकार सलमान खान नेपालको असाध्यै माया लागेर आउन लागेको होइनन्। उनको एक मूल उद्देश्य नेपाली पैसा सोर्नु हो। कार्यक्रममा रक्सीको टी-सर्ट लगाएर टुँडिखेलमा नेपाली जनतालाई उफार्ने दुष्प्रयास भइरहेको प्रति हाम्रो गम्भीर आपत्ति समेत रहेको छ। हाम्रो संगठन भारतीयहरूको यस प्रकारको गलत नियत तथा नीतिको तीव्र विरोध र भर्त्सना गर्दछ। साथै हाम्रो संगठन यस प्रकारको भूमण्डलीकृत सांस्कृतिक साम्राज्यवादको प्रतिरोध गर्न तयार छ। भारतीय कलाकार सलमान खानलाई यस्तो गलत कार्यक्रमको बहाना बनाएर नेपाल नआउन, उनको कार्यक्रमको आयोजक ओडिसी इन्टरटेनमेन्टलाई उक्त कार्यक्रम नगर्न तथा आम नेपाली जनतालाई महँगो मूल्य तिरेर सो कार्यक्रमको टिकट नकिन्न महासंघ हार्दिक आग्रह गर्दछ। साथै नेपाली राजनीतिक दलहरूलाई सार्वजनिक आमसभा गर्न नदिने तर भारतीय कलाकारलाई सधैँ खुल्ला गर्ने नेपाली सेनालाई सैनिक मञ्चमा विदेशी नृत्य नचाउने औचित्य पुष्टि गर्न हार्दिक आग्रह गर्दछौं र अन्य सहयोगी एजेन्सीलाई कुनै पनि सहयोग नगर्न हामी यसै प्रेस विज्ञप्ति मार्फत सबैलाई आग्रह गर्न चाहन्छौं। जबरजस्ती गर्न खोजे अन्यथा रूपमा लिए त्यसबाट उत्पन्न हुने आइपर्ने परिस्थितिको जिम्मेवार सम्बन्धित पक्ष नै हुनुपर्ने कुरा पनि हामी यसै प्रेस विज्ञप्तिद्वारा स्पष्ट पार्न चाहन्छौं। यसरी नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सलमान खानको कार्यक्रम रोक्न चेतावनी दिएको छ। यस चेतावनीप्रति तपाईँको भनाइ के छ? के सलमान खानको कार्यक्रम हुनुपर्छ अथवा रोकिनुपर्छ? हुनुपर्छ भने किन हुनुपर्छ, रोकिनुपर्छ भने किन रोकिनुपर्छ? कृपया कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।